नमस्कार, आज हामी रेसियो एनालाइसिस 2078 मा आएको वर्ल्ड is गोल्डबाट यहाँनिर 15 मार्क्समा आएको छ, यो क्वेसनबाट गर्दैछौँ। यहाँनिर तपाईँले एउटा माथि इन्कम स्टेटमेन्ट दिएको छ। एउटा इन्कम स्टेटमेन्ट भनेको चाहिँ किन बनाएको त भन्दा कम्पनीले कति प्रफिट अर्न गर्यो त्यो ड्युरिङ अ पिरियडमा। र यहाँ तलनिर दुईवटा इन्फर्मेसन दिएको छ, एउटा 2074 र अर्को दिएको छ 2075। दुईवटा ब्यालेन्स सिट दिएको छ। 74 भनेको प्रिभियस इयर, 2075 भनेको अहिलेको इयर मान्ने। यसरी टु इयर्स दिएको छ भने अघिल्लो वर्ष भनेको लास्ट इयरको हो र यो जुन यो 2075 बाट दिएको छ यो चाहिँ करेन्ट इयरको हुन्छ है। हामी चाहिँ 2075 मा हुन्छ र 2074 र 75 को गत सालको पोजिसन कस्तो थियो, अहिलेको पोजिसन कस्तो छ भनेर दिएको छ। र हामीलाई तल रिक्वायर्डमा चाहिँ एकदम इम्पोर्टेन्ट छ, रिक्वायर्डले के मागिरहेछ त्यो अनुसारको हामीले सल्युसन दिनुपर्ने हुन्छ। यहाँ रिक्वायर्डमा चाहिँ तपाईँलाई के भनेको छ, रिक्वायर्ड फर 2075 भनेको छ। 2075लाई बेस मानेर 2075 को चाहिँ ट्रान्जेक्सन बनाऊ भनेको छ। यहाँ तपाईँलाई एमा सोधेको छ, यो साइडमा हामी अलिकति वर्किङ नोटको आइटमहरू सोधेको देखाउँछौँ ताकि तपाईँलाई सजिलो होस्। 2078मा आएको 15 मार्क्समा, यो च्याप्टरबाट कि तपाईँलाई 15 मार्क्समा आउँछ यानि कि तपाईँलाई कि 10 मार्क्समा आउँछ, त्यही इम्पोर्टेन्ट छ यो हजुरको लागि। यहाँनिर एमा सोधेको छ करेन्ट रेसियो भनेर, ल करेन्ट रेसियो भनेर सोधेको छ। अब करेन्ट रेसियो भनेको चाहिँ त्यो करेन्ट लाइबिलिटी जुन हामीले विदिन वान इयरमा तिर्नुपर्ने हुन्छ, त्यो विदिन वान इयरमा तिर्नको लागि त्यो हामीले लाइबिलिटिज पेमेन्ट गर्नको लागि क्यास अभाइलेबल छ कि छैन भनेर हेर्नलाई करेन्ट लाइबिलिटिज, त्यो करेन्ट लाइबिलिटी तिर्नको लागि सोधिरहेछ। यहाँनिर करेन्ट एसेट्स 2075 को रिक्वायर्ड सोधेको भएर हामीले 2075 लाई हेर्छौँ। यहाँनिर 2075मा करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा डे टु डे अपरेट गर्नलाई क्यासको अवस्था कस्तो छ, लिक्विडिटीको अवस्था कस्तो छ भनेर 2075बाट हेर्छौँ। यहाँनिर करेन्ट एसेट्समा 2075मा दिएको छ एउटा इन्भेन्ट्रिज भनेर दिएको छ। इन्भेन्ट्री भनेको क्लोजिङ स्टक, यो स्टकलाई एक वर्षभित्र बेच्न सकिन्छ भनेर राखेको होइन, यहाँबाट बेचेर पैसा आउँछ। र अकाउन्ट रिसिभेबल भनेर उधारो बेचेको छ, उधारो बेचेको पैसा कलेक्सन गरेर त्यहाँबाट पैसा आउँछ, अकाउन्ट रिसिभेबल। ल प्लस अर्को दिएको छ हामीलाई क्यास भनेर दिएको छ। प्रिलिमिनरी भनेको एसेट्स होइन है, प्रिलिमिनरी भनेको बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडि हाम्रो खर्च भएको त्यो प्रोसेस गर्ने बेलामा है त, बिजनेस खोल्ने बेलामा। यहाँनिर तपाईँलाई करेन्ट एसेट्समा अहिले दिएको छ 2075 भनेको भएर मैले 2075लाई मात्र हेरिरहेको छु। यहाँनिर इन्भेन्ट्रिज भनेर 1 लाखको स्टक बेच्न बाँकी छ, त्यो स्टक हामीले एक वर्षभित्रमा बेच्न सक्छौँ भनेर राखेको। र उधारो बेचेको छ हामीले 3 लाख, त्यो उधारो बेचेको नि कलेक्सन गर्न सकिन्छ भन्ने विश्वासले बेचेको हो, किनभने बिजनेस भनेको एक वर्षलाई मात्र नगरेर लङ पिरियड अफ टाइमको लागि गरे हुन्छ। लङ टर्मसम्म बिजनेस गरिरहँदाखेरि हामीलाई के एक्सपिरियन्स हुन्छ भने कुन कुन कस्टमरले समयमा दिने गरेको छ, कुन चाहिँ कस्टमरले आलटाल गरिरहेछ, त्यो सबै कुराको एउटा एक्सपिरियन्सबाट त्यस्तै त्यस्तै हामीले होइन राम्रो बिहेभियर गर्ने मान्छेलाई चाहिँ उधारो बेचिरहेको हुन्छ। र अहिले हामीसँग रिसेन्ट अवस्थामा क्यास 3 लाख रहेछ। ल डे टु डे अपरेट गर्नलाई एक वर्षभित्रमा 7 लाख बराबरको क्यास कन्भर्ट हुँदो रहेछ। ल संस्थालाई डे टु डे अपरेट गर्नु छ भने पैसा चाहिन्छ, त्यो पैसा जहिले पनि करेन्ट एसेट्सबाट म्यानेज गर्ने हो, फिक्स एसेट्सबाट म्यानेज गर्ने होइन। र अब करेन्ट लाइबिलिटिज भनेको त्यही विदिन वान इयरमा कति पैसा तिर्नु छ त हामीले, ल यो चाहिँ हामीले वर्किङ नोट भनौँ नि त। ल करेन्ट लाइबिलिटिज भनेको विदिन वान इयरमा तिर्नुपर्ने। अब कहाँ कहाँ तिर्नु छ त, उधारो किनेको होला, स्यालेरी तिर्न बाँकी होला, ओनरलाई नाफा तिर्न बाँकी होला, गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्ने होला। यो लाइबिलिटी साइड 2075मा अकाउन्ट्स पेबल भनेर दिएको छ। अकाउन्ट्स पेबल भनेको उधारो किनेर लिएको छ अकाउन्ट्स पेबल। र अर्को दिएको छ हामीलाई ब्याङ्क ओभरड्राफ्ट भनेर, ल ओभरड्राफ्ट भनेर दिएको छ। ब्याङ्क ओभरड्राफ्ट भनेर 1,50,000 चाहिँ मनी विथड्र गरेको छ, ओभर मनी विथड्र गरेको, आफ्नो खातामा भन्दा बढी पैसा निकालेको है। त्यस्तो नि हुन्छ र भन्दा बिजनेस गर्नेले त भोलि बिजनेस गरेर व्यापार गरेर पैसा दिन्छ भन्ने विश्वास हुन्छ नि त। जस्तो दसैँ तिहारको समयमा जस्तो फेन्सी पसलहरूले टन्न सामान राख्छ ऋण लिएर होइन, दसैँभरि मजाले बेच्छन्, पैसा हुन्छ, त्यो पैसा तिर्न सक्छ भन्ने हुन्छ नि त। केही ब्याज लिने गरी यसरी प्रोभाइड गर्ने हुन्छ अब फाइनेन्सहरूले, विशेष गरी फाइनेन्सले। यहाँनिर अकाउन्ट्स पेबल भनेर 2075मा 1,50,000 तिर्नु छ संस्थाले। सधैँभरि कहिले तिर्नुपर्छ भन्ने होइन, कहिले धेरै तिर्नुपर्ने हुनसक्छ, कहिले कम, त्यो इयर अनुसार फरक पर्छ। र ब्याङ्क ओभरड्राफ्ट भनेर पनि 1,50,000 छ। यहाँनिर 1,50,000 1,50,000 भनेर एक वर्षभित्रमा 3 लाख बराबरको अमाउन्ट तिर्नुपर्ने छ। ल 3 लाख तिर्नु छ।
ल 3 लाख पैसा तिर्नु छ, त्यो तिर्नको लागि एक वर्षमा हामीसँग 7 लाख बराबरको क्यास कन्भर्ट हुन्छ है। त्यो डे टु डे अपरेट गर्नलाई अथवा हामीले जुन करेन्ट लाइबिलिटी तिर्नु छ, करेन्ट लाइबिलिटी जम्मा 3 लाख तिर्नु छ, तर त्यो 3 लाख तिर्नको लागि एक वर्षमा हामीसँग 7 लाख बराबरको अमाउन्ट चाहिँ अभाइलेबल हुन्छ भनेको छ। यहाँनिर 7 लाख डिभाइड बाई ल 3 लाख भनेको यहाँनिर आयो तपाईँलाई 2.33 टाइम्स, ल 2.33 टाइम्स 2:1 चाहिँ प्रिफरेबल भनेको थियो। 1 रुपियाँ तिर्नलाई 2 रुपियाँ हुनुपर्छ, 1 लाख तिर्नलाई 2 लाख हुनुपर्छ, 2 लाख तिर्नुपर्ने छ भने 4 लाख हुनुपर्छ। यदि हामीले करेन्ट लाइबिलिटी जति पैसा तिर्नु छ त्यसको डबल यदि हामीसँग करेन्ट एसेट्स हुन्छ भने त्यो संस्था राम्रो छ, त्यो संस्थाको पोजिसन राम्रो छ, त्यहाँ डे टु डे अपरेट गर्नलाई पैसाको अभाव पर्दैन, कहीँ कतै तिर्नुपर्ने छ भने त्यो पैसा चाहिँ मजाले तिर्न सक्छ है भन्ने हुन्छ। अनि सेकेन्डमा सोधेको छ तपाईँलाई क्विक एसेट्स भनेर। क्विक भनेको यही अघिकै करेन्ट लाइबिलिटी त एक वर्षको पिरियड भनेको छ हामीले, कहिले के त छिटो पनि तिर्नुपर्ने हुनसक्छ, साहुले छिटो माग्न आउन सक्छ, ब्याङ्कले छिटो माग्न सक्छ। ल क्विक एसिड, ल क्विक रेसियो, कसले एसिड रेसियो भन्छ, कसले लिक्विड रेसियो भन्छ। क्विक रेसियो भनेको त्यही अघिकै करेन्ट लाइबिलिटी तिर्नलाई, ल करेन्ट लाइबिलिटी एज it is है, पहिलाकै करेन्ट लाइबिलिटिज भनेको त्यही लाइबिलिटिजलाई केही गरी छिटो तिर्न पर्यो भने पैसा पनि छिटो चाहियो। ल क्विक एसेट्स, क्विक एसेट्स भनेको छिटो क्यासमा कन्भर्ट गर्ने हो। क्विक एसेट्समा इन्भेन्ट्री पर्दैन, किनभने यो स्टोरको सामान सबै आजै बेचेर सक्छु भनेर सम्भव छैन। त्यसो भए क्विक एसेट्समा करेन्ट एसेट्सभित्रबाट दुईवटा आइटम हटाउनुपर्छ, एउटा इन्भेन्ट्रिज र एउटा प्रिपेड। यो क्वेसनमा प्रिपेड छैन भने एउटा रिसेबल, अकाउन्ट रिसेबल उधारो बेचेको पैसा उठाउन सक्यो। अब अर्को भनेको हामीसँग क्यास अभाइलेबल छ। ल इन्भेन्ट्री आजको आजै बेच्न सकिँदैन, त्यो स्टोरमा भएको सबै सामान बेचेर होइन आजै कन्भर्ट गरेर ल साहुको पैसा तिरौँला, घर बेला भाडा तिरौँला भन्दा त्यो त असम्भव कुरा हो होइन, त्यस्तो साहुले पनि मान्दैन मान्दैन। ल अकाउन्ट रिसिभल भनेर 3 लाख छ अनि हामीसँग क्यास भनेर 3 लाख छ। ल नि त हतारमा तिर्न पर्यो भने पनि 6 लाख पैसा रहेछ हामीसँग। ल हतारमा तिर्न पर्यो भने पनि 6 लाख क्यास कन्भर्ट हुन्छ। ल क्विक भनेको क्विकमा यो करेन्ट एसेट्सभित्रका दुईवटा आइटम हुँदैन, एउटा प्रिपेड छ भने त्यो राख्न पाइन्न, एउटा इन्भेन्ट्रिज राख्न पाइन्न। इन्भेन्ट्रिजलाई क्लोजिङ स्टक पनि भन्छ। आजै तिर्न पर्यो भने 6 लाख पैसा हुन्छ र करेन्ट लाइबिलिटी अघि के 3 लाख होइन त 2 टाइम्स आयो डबल। आज पनि हतारमा तिर्नु पर्यो भने हतारमा तिर्नुपर्ने छ संस्थाले भने पनि क्विकली तिर्नुपर्ने छ भने पनि डबल पैसा रहेछ। यसले चाहिँ 1:1 चाहिँ प्रिफरेबल हुन्छ। केही गरी संस्थाले हतारमा तिर्नुपर्ने छ भने 1 रुपियाँ तिर्नको लागि कम्तीमा नि आज कम संस्थासँग 1 रुपियाँ चाहिँ हुनुपर्छ है। 2 रुपियाँ तिर्नुपर्ने छ भने 2 रुपियाँ हुनुपर्छ है। 50 रुपियाँ तिर्नु छ भने त्यो 50 रुपियाँ चाहिँ हुनुपर्छ है भन्छ है क्विकली। र यसै गरी तपाईँलाई थर्डमा दिएको छ, थर्डमा सोधेको छ डेप्ट भनेको लोन, ल डेप्ट टु इक्विटी रेसियो, इक्विटी भनेको ओनरको, डेप्ट to equity ratio, डेप्ट to equity ratio भनेको डेप्ट भनेको लोन, लोनमा नि लङ टर्म लोन, ल लङ टर्म लोन अथवा डिबेन्चर डिभाइड बाई इक्विटी भनेको ओनरको पैसा है। ल सेयर होल्डर्स फन्ड, ल सेयर होल्डर्स फन्ड आज ओनरको पैसा, ओनरको पैसाको लोन कति पर्सेन्ट छ भनेको। ल यो लङ टर्म लोन भनेको डिबेन्चरहरू है। लङ टर्म हामीले 2075 को हेर्ने, यहाँ डिबेन्चर भनेर तपाईँलाई 1 लाख दिएको छ। 2075 को गर्दैछौँ हामी। 2075 भनेको 2078मा क्वेसन आएको र यहाँनिर तपाईँलाई इन्फर्मेसनमा यो ब्यालेन्स सिटको पोजिसन कहिलेको छ भन्दा 74 र 75 दिएको छ। क्वेसनले 75 को गर भनेको भएर 75 को भन्नु खोजेको है। फेरि अब सेयर होल्डर्स भनेको ओनरको आज कति पैसा छ त संस्थामा हैन, उसले कति लगानी गरेको थियो, लगानी गरेर कति पैसा सेभिङ गरिरहेछ, नाफा कति बच्यो, बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडि भएका खर्च पनि बेहोर्नु पर्ने छ। कम्पनीलाई घाटामा गइरहेछ, कम्पनीले सेयर बेच्दाखेरि डिस्काउन्टमा बेचिरहेछ हैन, त्यो सेयर बेच्दाखेरि त्यो उसलाई ब्रोकर उसलाई चाहिँ हैन कमिसन दिइरहेछ, ती सबै ओनरका लसहरू हुन्, त्यो घटाउनुपर्छ। यहाँनिर तपाईँलाई सेयर होल्डर फन्डमा एउटा दिएको छ सेयर क्यापिटल, सुरुमा लगानी गरेको भन्नु खोजेको सेयर क्यापिटल भनेको, ल सेयर क्यापिटल उसको पैसा आफ्नै पैसा हो, प्लस प्रिमियम, सेयर प्रिमियम है, ल सेयर प्रिमियम। अनि अर्को छ जेनरल रिजर्भ भनेको सेभिङ गरेको फ्युचरको लागि भनेर सेभिङ गरेर राखेको पैसा, ल जेनरल रिजर्भ र plus retain earning. Retain earning भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, यदि कम्पनीमा नाफा आएपछि ओनरलाई बाँड्यो, सेभिङ पनि गर्यो, अझै पनि बच्यो भने त्यो पनि ओनरको पैसा, सेभिङ गरेको पनि ओनरको, पैसा नाफा बाँकी छ भने त्यो पनि ओनरको। र बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडि खर्च भइरहेछ, कम्पनीले सेयर बेच्दा डिस्काउन्टमा बेचिरहेछ भने कम्पनीको लागि लस हो, त्यो लस लेस गर्नुपर्ने हुन्छ। र बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडि भएका प्रोसेसिङ कस्टहरूलाई चाहिँ प्रिलिमिनरी एक्सपेन्स भन्छ। के बिजनेस गर्दैमा, बिजनेस गर्छु भन्दैमा रिबन काट्ने त होइन, होइन? त्यहाँनिर अब प्लानहरू बनाउनु पर्यो, होइन? त्यहाँनिर चाहिँ अब डकुमेन्टहरू बनाउनु पर्यो, होइन? कम्पनीमा दर्ता गर्नु पर्यो, वडा कार्यालयमा दर्ता गर्दा गर्दै धेरै खर्च भइसकेको हुन्छ। यहाँनिर 2075 को हेर्ने दुईवटा टेबल छ भनिरहेको छु मैले। 75मा उसको लगानी 12 लाख छ, प्रिमियम छ 1,20,000, त्यो पैसा नि ओनरकै हो, प्लस रिजर्भबाट 50,000, अनि अर्को रिटेन अर्निङ 3,80,000 छ, त्यो 3,80,000 अलिक तल छ, र माइनस प्रिलिमिनरी भनेर बिजनेस इस्टाब्लिस गर्नभन्दा अगाडिको 10,000 पैसा अझै रिकभर गर्न बाँकी छ। ल यहाँनिर ओनरको कति पैसा रहेछ यो संस्थामा? यहाँनिर 12 लाख प्लस यो जोड्दा 1,70,000 प्लस 3,80,000मा 10 घटाउँदा 3,70,000 गर्दा आज यो संस्थामा ओनरको पैसा 17,40,000 पुगिरहेछ। ल कम्पनीले कमाएको नाफा सेभिङ गर्नु भनेको मतलब ओनरको भ्यालु बढ्दै जानु होला। 1 लाख ऋण छ, ओनरको पैसा 17,40,000 छ। ओनरको पैसाको लोन कति पर्सेन्ट छ भनेर चेक गरिरहेको छ हामीले। 1 यहाँ 7 0 XB 7 divide by 174 4 0 गर्दाखेरि यो आयो ल 5.75%। ओनरको पैसाको 5% चाहिँ संस्थामा ऋण छ भनेको है। अर्को सोधेको छ तपाईँलाई डेप्टर्स टर्नओभर भनेर। यो डेप्टर्स टर्नओभर भन्ने आयो भने तपाईँले यो टर्नओभर भन्ने आयो भने अलमोस्ट क्वेसनमा टर्नओभर भन्ने आयो भने माथि सेल्स तल गिभन हुन्छ है। अनि मार्जिन भन्ने आयो भने ट्याक्कै यसको इन्भर्स। ल मार्जिन भन्ने आयो भने माथि गिभन, अब गिभन भनेको अगाडि के भनेको छ डिभाइड बाई त्यसमा तल चाहिँ सेल्स। र तपाईँलाई रिटर्न भन्ने आयो भने माथि चाहिँ नेट प्रफिट, रिटर्न भन्ने फर्मुला आएको छ भने माथि नेट प्रफिट डिभाइड बाई तल चाहिँ गिभन। यो गर्नुभयो भने तपाईँलाई फर्मुला सजिलो हुन्छ। यहाँनिर सोधेको छ डेप्टर्स टर्नओभर रेसियो भनेर। ल डेप्टर्स टर्नओभर रेसियो, ल डेप्टर्स टर्नओभर रेसियो उधारो कति टाइम बेचिरहेछ, उधारो धेरै बेचेको नि राम्रो होइन, किनभने उधारो बेचेको सबै पैसा नआइदिन सक्छ। यहाँनिर क्रेडिट सेल्स छ भने क्रेडिट सेल्स राख्नुपर्छ। यो क्वेसनमा क्रेडिट सेल्स भनेको छैन, त्यही हामी सेल्स राख्छौँ। ल सेल्स डिभाइड बाई डेप्टर्स, अब डेप्टर्स भन्दा क्लोजिङ डेप्टर्स मानिदियो है। ल क्लोजिङ भनेको सेकेन्ड इयरको। ल सेल्स भन्दा यो वर्ष बेचेको छ 20 लाख, 20 लाख बेच्यो। अनि डेप्टर्स भनेर दिएको छ, डेप्टर्स भनेको अकाउन्ट रिसिभल है, नझुकिने। ल अकाउन्ट रिसिभल छ 3 लाख। ल यहाँनिर आयो तपाईँको ल 20 लाख, 20 लाख डिभाइड बाई 3 लाख गर्दा यहाँनिर आयो तपाईँको 6.67। यहाँनिर तपाईँलाई डेप्टर्स भनेको अकाउन्ट रिसिभल दुईटा भेल्यु दिएको छ। खासमा यसमा मैले दुईटा फर्मुला पनि लेखिदिएको छु तपाईँलाई। यहाँनिर के पनि हुनसक्छ भन्दा क्रेडिट सेल्स, तर क्वेसनले क्रेडिट सेल्स भनेको छ। ल क्रेडिट सेल्स डिभाइड बाई ल एभरेज डेप्टर्स भनेको थिएँ मैले। एभरेज भनेको opening plus closing divide by ल एभरेज डेप्टर्स भन्नु नै एभरेज अकाउन्ट रिसिभल भन्न पनि पाइन्छ है। यो पनि अप्सन छ तपाईँलाई, फेरि किन एन्सर मिलेन भन्न सक्नुहुन्छ। अब त्यो क्रेडिट सेल्स भनेन भने त्यही माथिकै सेल्सलाई क्रेडिट मान्दा हुन्छ। ल 20 लाख, ल 20 लाख एभरेज भनेको ओपनिङ प्लस क्लोजिङ। ल ओपनिङ भनेको प्रिभियस इयरको यहाँनिर डेप्टर छ, डेप्टर्स भनेको अकाउन्ट रिसिभल है 2,30,000, यहाँनिर डाइरेक्ट गर्दा नि हुन्छ। ल क्लोजिङ छ 3 लाख डिभाइड बाई 2। यो मैले एभरेज गरेको है। एभरेज भनेको opening debtors plus closing debtors divide by 2 भनेर। अब यहाँनिर गर्दाखेरि ल 20 लाख, ल 20 लाख यसलाई चाहिँ माथि लानु मिल्छ, इन्टु 2 डिभाइड बाई ल 5 लाख 30 को हाफ भनेको, ल 5 लाख 30 को हाफ भनेको ल 265, यसरी पनि गर्न मिल्यो है। ल यो माथिको 40 लाख भयो, 40 XP 6 divide by 265 गर्दाखेरि यसरी पनि गर्न मिल्छ तपाईँको है। एभरेज भनेर यसरी पनि गरे आउन सक्छ, तर तपाईँले यसरी नै गर्नु है त, किनभने त्यहाँ क्रेडिट सेल्स दिएको छैन। ल क्रेडिट सेल्स दिएको छैन भने हामीले यसरी नै गर्छौँ। ल अब यहाँनिर यसरी गरिरहँदाखेरि यहाँनिर तपाईँलाई डेप्टर्स टर्नओभर दिएको छ, फिक्स एसेट्स टर्नओभर भनेर दिएको छ। फिक्स टर्नओभर भनेको कारोबार है, किनबेच कति भइरहेछ। ल इमा सोधेको छ हामीलाई फिक्स एसेट्स टर्नओभर। ल fix assets turnover ratio, turnover भन्यो भने माथि सेल्स राख्नु, मैले त्यहाँनिर लेखिदिएको छ। ल गिभन भनेको यो अगाडि के भनेको छ त्यही लेख्नुहोस् भनेको। ल फिक्स एसेट्स, फिक्स एसेट्स भनेको मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकल तिनीहरू है। मैले फिक्स एसेट्स भनेको फ्युचरमा लङ टर्मसम्म युज गर्न मिल्ने, फ्युचरमा लङ टर्मसम्म सर्भिस आउँछ नि, that is fix cost भनेको थियो। यहाँनिर तपाईँलाई फिक्स कस्ट डाइरेक्ट दिएको छ 12 लाख, ल सेल्स भनेर 20 लाख र यो दिएको छ तपाईँलाई 12 लाख। कति टाइम्स कारोबार भइरहेछ मसिन, बिल्डिङ, इक्विपमेन्टको। कोही कोहीले मसिन किन्नुपर्ने हुनसक्छ, कोहीले पुरानो भएर बेच्नुपर्ने हुनसक्छ, हो त्यसको कारोबार भनेको संस्थामा भएका फिक्स एसेट्सको कारोबार के कति भइरहेछ भन्न खोजेको है त। ल यो दिएको छ 1.67 टाइम्स। अनि अर्को सोधेको छ नेट प्रफिट रेसियो। रेसियो भनेको यसको मतलब नेट प्रफिट रेसियो अथवा नेट प्रफिट मार्जिन एउटै है, नझुकिने यसमा। यहाँनिर ई पछि एफमा सोधेको छ नेट प्रफिट, ल नेट प्रफिट रेसियो अथवा मार्जिन एउटै हो। ल रेसियो अथवा नेट प्रफिट, यसलाई मार्जिन पनि भन्न मिल्छ। ल मार्जिन भन्ने आयो नि ट्याक्क उल्टो, अघि सेल्स माथि थियो भने मार्जिनको फर्मुलामा सेल्स डिभाइडमा आउँछ अनि गिभन चाहिँ माथि राख्ने, यहाँ अगाडि जे भनेको छ त्यो राख्ने, नेट प्रफिट इन्टु 100 गर्ने। इक्जाममा 100 गर्दा कन्फ्युजन हुन्छ भने त्यहाँनिर तपाईँले 100 नराखिकन गर्न मिल्छ र आएको एन्सरलाई टाइम्स लेख्न मिल्छ। यो नेट प्रफिट भनेको माथि इन्कम स्टेटमेन्ट दिन्छ है, इन्कम स्टेटमेन्टमा नेट प्रफिट भनेर 2,80,000 दिएको छ नेट प्रफिट भनेर, र यहाँ क्वेसनमा सेल्स दिएको थियो 20 लाख, ल इन्टु 100। अथवा तपाईँले एउटा पनि अलमोस्ट मिल्ने, माथिको अमाउन्ट चाहिँ सानो छ भने जहिले पनि यहाँ 100 हुन्छ भने त्यो पनि एउटा सम्झिनको लागि, फेरि त्यही नै होइन कि त्यो पनि सहिलो हुन्छ होइन त। प्रायमा ठुलो अमाउन्ट माथि हुँदाखेरि यहाँ मल्टिप्लाई भएको छैन नि, ठुलो अमाउन्ट हुँदाखेरि होइन त, ठुलो अमाउन्ट माथि हुँदाखेरि मल्टिप्लाई भएको छैन। यो 20 लाख है, यहाँ सबैमा हेर्नु यहाँ 17 लाख छ, यहाँ 1 लाख, यहाँ अमाउन्ट सानो हुँदा चाहिँ जहिले पनि मल्टिप्लाई भइरहेको हुन्छ होइन त। अलमोस्ट त्यो अप्लाई भएको भएर भनिदियो, फेरि त्यही नै होइन नि, फेरि त्यो पनि तपाईँलाई एउटा बेनिफिट छ। यहाँनिर आयो तपाईँको 14 टाइम्स, ल यसरी यहाँ 100 गरेको छ, 14% 28 into 4 into 100 divide by 20 lakh गर्दा ल 14% चाहिँ नेट प्रफिट अर्न गरेको रहेछ यो वर्ष कम्पनीले। र अर्को रिटर्न अन इक्विटी भनेको छ। ल रिटर्न भनेको माथि नेट प्रफिट राख्ने भनेको छ मैले। ल रिटर्न अन इक्विटी भनेको सेयर होल्डरको पैसा है, सेयर होल्डरको त्यो पैसाले कति रिटर्न दियो भनेको। ल रिटर्न भन्यो भने मैले माथि नेट प्रफिट राख्नु है भनेको छ। ल net profit divide by share holder equity भनेको सेयर होल्डर जुन हामीले यहाँनिर निकालिसकेका छ, सेयर होल्डर्स फन्ड। ल तपाईँले झुकिन्छ नि अब यहाँ 100 गर्ने नगर्ने भनेर, माथि अमाउन्ट सानो छ नि 100 ल नेट प्रफिट क्वेसनमा 2,80,000 छ। र सेयर होल्डर्स फन्ड भनेर यहाँ हामीले 17,40,000 निकालेको छ। ल अन्त माथिको सानो भयो, माथिको सानो भयो भने 100 गरिदिनुहोस् है, यो चाहिँ सजिलो लागि भनिदिएको है मैले। अब यहाँनिर गर्दाखेरि इक्विटी भनेको ओनरको जुन पैसा संस्थामा लगानी भएको छ, त्यो संस्थामा इन्भेस्टरको पैसा लगानी जुन गरेको थियो त्यो पैसाले कति रिटर्नमा कन्ट्रिब्युट गरेको छ, कति पर्सेन्ट भन्छ, त्यसले चाहिँ 16% प्रफिट कमाउनमा हेल्प गरिरहेको रहेछ। ल ल एचमा सोधेको छ तपाईँलाई रिटर्न अन टोटल एसेट्स। ल रिटर्न अन टोटल एसेट्स, यहाँनिर टोटल एसेट्सको फर्मुला गर्दाखेरि रिटर्न अन एसेट्स पनि भन्न सक्छ। अब रिटर्न भन्यो भने तपाईँले यहाँनिर नेट प्लस प्लस के अरे नेट प्रफिट प्लस इन्ट्रेस्ट गर्नुपर्छ है। Net profit plus interest, interest घटाउन भन्दा अगाडिको प्रफिट भन्न खोजेको र डिभाइड बाई गिभनमा यहाँ के छ टोटल एसेट्स। टोटल एसेट्स भनेको फिक्स एसेट्स र करेन्ट दुइटै हो, नझुक्किनु। ल इन्टु 100 पनि हो यसमा। ल नेट प्रफिट क्वेसन दिएको छ 2,80,000। कोही बेला तपाईँले इन्ट्रेस्ट नदिन सक्छ, यहाँनिर झन्न दिएको रहेछ यो क्वेसनमा। यो क्वेसनमा तपाईँलाई इन्ट्रेस्ट पेड भनेर 12,000 दिएको छ, छैन भने त्यो डिभेन्चर हेरेर डिभेन्चर गर्छ। जस्तो इन्ट्रेस्ट दिएन अरे, 2 लाख दिएको छ लोन, अगाडि 10% भन्यो भने 2 लाखको 10% भनेको 20,000 हो, यसलाई चाहिँ इन्ट्रेस्ट भन्छ, यो राख्नुपर्ने हुन्छ है। ल डिभाइड बाई टोटल एसेट्समा मैले हिजो तपाईँलाई के भनेको छु, यदि एसेट साइडमा प्रिलिमिनरी छ भने त्यो एसेट्स होइन, त्यसलाई राख्न पाइन्न, त्यो हटाउनु पर्छ। यो तपाईँले 2075 को एसेट्समा साइडमा हेर्नुभयो भने टोटलमा 21,50,000 छ। त्यो 21,50,000मा मिसिलेनियस भनेको एसेट्स होइन भन्दैको भनेको छु, त्यसो त्यहाँनिर तपाईँले 10,000 घटाउनु पर्ने हुन्छ इन्टु 100 होइन त, माथिको अमाउन्ट सानो छ त्यसो भए 100 गरिदिनुहोस्। यो सजिलो लागि भनेको मैले। यहाँनिर माथि भयो 20, यो भनेको 292 इन्टु 100 डिभाइड बाई तल भयो ल 21,40,000 गर्दाखेरि यहाँनिर आयो तपाईँको पर्सेन्टेज 13.64% भनेको रिटर्न भनेको कति पर्सेन्ट भनेको एसेट्सले प्रफिटमा कति पर्सेन्ट चाहिँ कन्ट्रिब्युट गरेको छ त्यो भन्नु खोजेको है। र अर्को सोधेको छ एच पछि जेमा सोधेको छ इन्ट्रेस्ट कभरेज रेसियो। ल इन्ट्रेस्ट हिजो पनि आएको थियो क्वेसनमा, लङ मार्क्समा आयो नि, ल अब आउँछ इन्ट्रेस्ट कभरेज। ल इन्ट्रेस्ट कभरेज रेसियो यो भनेको इबिआइटी भन्छ। इबिआइटी भनेको इन्ट्रेस्ट र ट्याक्स घटाउन भन्दा अगाडिको प्रफिट भनेको है। ल यसलाई इबिआइटी भन्छ, अथवा तपाईँले नेट प्रफिट, ल net profit plus interest and tax गर्दा नि हुन्छ। ल यो क्वेसनमा ट्याक्स छैन, इन्ट्रेस्ट गर्नुभयो डिभाइड बाई यहाँनिर इन्ट्रेस्ट भनेर राख्नु। ल नेट प्रफिट दिएको छ तपाईँलाई क्वेसनमा 2,80,000, इन्ट्रेस्ट दिएको छ 12,000 डिभाइड बाई इन्ट्रेस्ट त्यही 12,000, फेरि यो 12,000 12,000 काट्नु होला नि, फेरि माथि भयो 2 लाख, इन्ट्रेस्ट घटाउन भन्दा इन्ट्रेस्ट तिर्नभन्दा अगाडि 2,92,000 अर्न गरेको छ, त्यसको 12,000 भनेको कति टाइम्स रहेछ भन्दाखेरि तपाईँको 24.33 टाइम्स। अब लास्ट क्वेसन छ हाम्रो। ल जेमा सोधेको छ तपाईँलाई स्टक टर्नओभर रेसियो भनेर। ल स्टक टर्नओभरमा यदि सिओजिएस छ भने हामीले फर्मुला अर्कै लगाउनु पर्ने हुन्छ। ल स्टक टर्नओभर रेसियो, यसमा दुईवटा फर्मुला लेख्दैछ मैले, डेप्टर्स टर्नओभर र यसको। ल हामीलाई सोधेको चाहिँ केमा भन्दाखेरि यो जेमा, ल जेमा सोधेको छ स्टक अथवा यसलाई इन्भेन्ट्री पनि भन्न मिल्छ। हाम्रो स्टोरको सामान कति टाइम सेल्स भइरहेछ भनेको, सेल्स भनेको टर्नओभर भनेको कारोबार अथवा त्यहाँ कति सामानको किनबेच भयो भनेको है, त्यहाँनिर तपाईँले त्यो सोधिरहेको हो। अब यहाँनिर स्टक अथवा इन्भेन्ट्री टर्नओभर रेसियो, टर्नओभर रेसियोमा दुईटा फर्मुला छ। फर्स्ट प्रायोरिटी मैले तपाईँलाई दुईटा वर्षको दिएको छ अरे, दुईटा वर्षको इन्फर्मेसन दिएको छ, दुईटा वर्षको ब्यालेन्स सिट दिएको छ भने अघिल्लो वर्ष भनेको ओपनिङ, यो वर्ष भनेको इन्डिङ है। र त्यहाँनिर तपाईँलाई दुईटा वर्षको दिएको छ र त्यो क्वेसनमा कस्ट अफ गुड्स सोल्ड छ। कस्ट अफ गुड्स सोल्ड भनेको किनेर लिएको सामानको कस्ट, किनेर लिएको सामान त्यही सामान बेच्ने त हो भने डिभाइड बाई एभरेज इन्भेन्ट्री। अब एभरेज इन्भेन्ट्री र स्टक एउटै हो, मैले भनिसकेँ तपाईँलाई। ल एभरेज इन्भेन्ट्री कसरी निकाल्नु भन्दाखेरि, ल एभरेज इन्भेन्ट्री तपाईँलाई ब्यालेन्स सिट 2 इयर्सको दिएको छ, ओपनिङ स्टक अथवा ओपनिङ इन्भेन्ट्री इयर पनि लेखिदिन्छु। यहाँनिर तपाईँलाई 2074 को ओपनिङ भनेको गत सालको 2074 प्लस क्लोजिङ भनेको यो इयरको इन, यो इयरको इनमा कति सामान बाँकी छ अहिले चाहिँ यसलाई क्लोजिङ भन्छ, यही सामानलाई फेरि अर्को वर्ष ओपनिङ भन्छ क्या। हामी त 75मा आइसक्यौँ, 75मा आउँदा पहिलाकै सामान थियो, पहिलाको सामान हामीले ओपनिङ भन्छौँ, डिभाइड बाई 2। र यो क्वेसनमा 2074मा इन्भेन्ट्रिज भन्दा 80, इन्भेन्ट्री र स्टक एउटै नझुक्नु ल, प्लस क्लोजिङ भनेर 1 लाख दिएको छ, डिभाइड बाई 2 गर्दा 90,000 आयो। ल एभरेज इन्भेन्ट्री चाहिँ 90,000। ल माथि COGS cost of goods sold दिएको छ 12 लाख, डिभाइड बाई यो दिएको छ 90,000। कति टाइम्स आयो हाम्रो स्टोरको सामान कति टाइम सेल्स भइरहेछ भनेको। ल 12 लाख डिभाइड बाई 90,000 गर्दाखेरि यहाँनिर आयो तपाईँको 13.33 टाइम्स आएको छ। र यसरी गर्नुभयो भने तपाईँलाई फुल मार्क्स आउँछ। अलिअलि यस्तो वर्किङ नोट पनि देखाउनु पर्ने हुन्छ। लङ मार्क्स आउँदा सर्ट सर्टमा गऱ्यो भने फुल मार्क्स नआउन सक्छ है। त्यो भएर कन्सेप्ट चाहिँ क्लियरली यस्तो वर्किङ नोटको कुराहरू चाहिँ क्लियरली देखाउनु पर्ने हुन्छ। देखाएन भने के हुन्छ भने फेरि अर्को वर्ष गएर इक्जाम दिनुपर्छ, जस्तो त सबैलाई थाहा भएको कुरा हो। त्यही भएर यसरी तयारी गर्नुभयो, सबै वर्किङ नोट छुट्टै साइडमा देखाएर गर्नुभयो भने होइन तपाईँलाई पनि क्लियर हुन्छ। आफूले प्र्याक्टिस गर्दा पनि यही स्ट्रक्चरमा गर्नुभयो भने तपाईँलाई इक्जाममा नि याद हुन्छ। जति तपाईँले लेख्नुहुन्छ, जति लेख्ने बानी गर्नुहुन्छ, जति होइन त्यहाँ लेखा लेखी गर्ने हो, त्यो लेख्दा लेख्दै दिमागमा भरिन्छ। तपाईँले जति यो त पढ्दैन भन्दा सर्ट गर्नुहुन्छ दिमागमा त्यति सर्ट बस्छ, जति अल्छी गर्नुहुन्छ त्यति हो। अब कुनै पनि एउटा बिजनेस खोलिसकेपछि बिजनेसमा अल्छी गर्दै गयो भने बिजनेस डाउन हुन्छ होइन। बिजनेसमा एकदम मेहनत गर्नुभयो, नयाँ प्लान गर्नुभयो, तपाईँसँग भएको मसिन फुल्ली युज गर्नुभयो, तपाईँसँग भएका एसेट्सहरू सही होइन युटिलाइज गर्नुभएको छ, तिनी तपाईँसँग भएको के अरे लेबरलाई चाहिँ होइन समयअनुसारको कति समय चाहिँ तिनीलाई युज गर्ने भनेर सही ढङ्गले एउटा प्लान अनुसारको युज गर्नुभएको छ भने त बिजनेस सक्सेस हुन्छ होइन। कुनै पनि एउटा आफूलाई सक्सेस पाउनको लागि पनि आफूसँग भएको होइन सोर्सहरू, ह्युमन सोर्स होस् कि अथवा सामानको हो, त्यसलाई सही युटिलाइज गर्नुपर्ने छ। त्यही भएर वर्किङ नोट पनि यसरी डिटेलमा देखाउनु भयो भने तपाईँको इक्जाम राम्रो हुन्छ है त। ल, thank you.